आमा तपाईँको नाम भन्नुहोस् न, मास्क खोल्नु न।
कृष्ण।
कृष्ण के भन्नुभयो?
कृष्ण राई,
कहाँबाट?
धरान 11-12।
11बाट। आज श्रमदान गर्न जाँदै हुनुहुन्छ?
हजुर,
पहिला पनि जानुभएको थियो आमा?
पहिले त गएको छुइनँ त अहिले।
ए, पहिलोचोटि।
आज जाने पक्का
पक्का जाने, खोइ साथीहरू छैन।
है? के गर्नुहुन्छ आज त्यहाँ गएर चाहिँ?
अब यसो हेर्नु, साथ मात्रै दिनु, मैले गर्ने के छ र, अरू छ यी साथीहरू अलिक सक्ने छ।
है अलिक बलियो बलियो हुनुहुन्छ होइन छेउछाउमा?
बलियो बलियो लिएर हिँडेको छु दुईवटा खम्बा।
हजुर
म चाहिँ यसो हेर्ने गर्ने,
हजुर
गए तापनि एउटा उहाँको फ्यानै भएँ नि त म, होइन?
हजुर हजुर। यहाँ बुवाले दिदीहरू छ। दिदी नमस्कार, यहाँको परिचय भन्नुहोस् न।
नमस्कार, मेरो देवी तामाङ।
अब जाँदै हुनुहुन्छ आज पाइप तान्न, यो
हजुर,
राम्रो हुनुहुन्छ उहाँ।
अहिलेसम्म जानुभएको थियो?
यहाँ माथि चाहिँ गएको छैनौँ,
कस बाजी हो, पपुवा गएको छौँ हामी।
ए भनेपछि पक्का चाहिँ जानुभएको थियो।
पकुवातिर त पकुवा निशानहरू त गएको हो। यहाँ माथि चाहिँ आज सबैजना जाँदाखेरि हामी पनि जाउँ भनेर नि, जाउँ।
त्यहाँ जानु किन तान्यो दिदी आज तपाईँहरूलाई? के चाहिँ रहेछ होइन?
पानी के रहेछ, कस्तो रहेछ, पानी खान पाइन्छ। पहिला तानेर पनि त धेरै खानु पाइयो, अहिले दुःख छैन नि त पानीको पोहोरतिर जस्तो।
हो ए हो र, कोकाले गर्दा, ए के अरे यो पकुवाले गर्दा यो भने चाहिँ पानी राम्रो छ अहिले।
हजुर, पकुवा निशानीले गर्दा राम्रो छ। अहिले त त्यो पानीको ट्याङ्करहरू कुदेको छैन नि त, सबैलाई राम्रै होला।
ए हजुर। त्यतिखेर तपाईँको गाउँमा तपाईँ बस्नुभएको ठाउँमा विगतमा कस्तो हुन्थ्यो
पहिला दुःख थियो, पोहोरतिर दुःख थियो धेरै नै, अहिले त राम्रो छ पानी।
त्यति बेला चाहिँ साह्रै दुःख हुन्थ्यो।
है?
हजुर
साह्रै राम्रो भएको, त्यो भएर पनि राम्रो कामको लागि साथ दिन जानुभयो
हजुर
हजुर, त्यही साथ दिनु
है।
हजुर।
गएको।
हजुर हजुर। यता दिदी, हजुर यहाँको नाम भन्नुहोस् न।
इन्द्र तामाङ, धरान 11।
धरान 11 जाँदै हुनुहुन्छ कोखा?
हजुर, कोखा जाँदैछु नि।
भनेपछि कोखामा श्रमदान गर्न जाने होचोटी कसरी लाग्यो दिदी?
ए के अरे पहिला पकुवामा गएको, त्यही भएर चाहिँ नि के अरे साथ दिउँ भनेर।
हजुर।
उता चाहिँ टाढो र हामी नगएको।
ए भनेपछि काम त्यो पकुवामा भएकोले अहिले राम्रो छ तपाईँहरूकोमा पानी।
हजुर, पानी राम्रै आइरहेछ।
अब के भन्नुहुन्छ यो अभियानमा अब आज गएर फेरि पनि जाने हो
धेरै धेरै धन्यवाद हाम्रो मेयरजीलाई, फेरि पनि अर्को पालि यहीँ राख्नुपर्छ।
हजुर, जाने।
भएन भने पनि चेक गर्नको लागि भरे दिउँसोतिर चाहिँ हाम्रो इन्जिनियर सरहरू आएर चेक गर्नुहुनेछ। हाम्रो यता सर्वे टोलीहरू आएर चाहिँ चेक गर्ने हाम्रो प्लान छ र हाम्रो मेयर साहबको पनि त्यही एउटा ऊ छ, उहाँले भन्नुभएको छ, यसो गर्नु भनेर चाहिँ अडाउनु भएको छ।
भनेपछि आज उसो भए तारा पोखरी क्रस हुने भयो
तारा पोखरी त क्रस भइसक्यो हाम्रो पाइप होइन, तर पानी चेकिङ चाहिँ अब त्यही क्रसमा, तारा पोखरी क्रसमा यता तारा पोखरी सकिए पछाडिको डाँडामा चाहिँ चेक गर्ने प्लान छ आज।
पाइप चाहिँ पानी चाहिँ। अब श्रमदाताहरू जाँदा चाहिँ अब कहाँ जाने हो त?
आज हामी जाँदाखेरि चाहिँ हामी जुन तारा पोखरी छ त्यो तारा पोखरीभन्दा यताको जङ्गल साइडतिर आज पाइप तान्नेछौँ।
भनेपछि अब भोलि यो अब आउने कमिङ स्याटरडे चाहिँ श्रमदार चाहिँ अर्कै ठाउँ हुने भयो।
अर्कै ठाउँ हुन्छ। अस्ति जुन चाहिँ क्याम्प सरिसक्छ हामी सर।
क्याम्प सरिसक्छ, अलिक सहज ठाउँ आउँछ कि अझ भिड आउँछ?
अब त जुन तारा पोखरीसम्म त अब अलिकति असहज छैन भन्दा भन्दै पनि सजिलै नै भयो भन्नुपर्छ होइन।
हजुर।
एकातिर अब भनेको अलिकति दुःख त छँदैछ, कष्ट त छँदैछ, यता पनि हामी खुसी नै छौँ। तर अब चाहिँ भनेको यता बाहुन भिर के के जाति भिरहरू छ अरे, त्यहाँ चाहिँ अलिकति त्यो जग्गा पनि अलिकति भिरालो छ, स्लिपरी भएको हुनाले चाहिँ त्यतातिर अलिकति तनाव छ भन्ने चाहिँ साथीहरू भन्नुभएको छ। हुन त म फिल्ड भिजिटमा त्यता गएको छुइनँ, किनकि इन्जिनियरिङ टोली सर्वे टोलीमा जाने साथीहरूले भन्नुभएको छ। त्यही पनि अब जसरी पनि यो अब लागिसके पछाडि अब सामदाम दण्ड भेद प्रयोग गरेर भए पनि अब काम त गर्नै पर्यो, फाइदा ठाउँलाई गर्नै पर्यो हुन्छ। तर पनि अलिकति होसियारी गरेर चाहिँ हामी गरिन्छ र अब यो हप्ताभित्रमा चाहिँ हाम्रो फेरि क्याम्प, यो हप्ता हुनाले अब 2-3 दिनभित्रमा हामी क्याम्प पनि सारिसक्छौँ होला।
भनेपछि अब हामी अहिले यतिखेर ठ्याक्कै लोकेसनकोमा भन्नुपर्दा चाहिँ सिन्दुरपुछा गाउँ क्रस भइसकेको छ पाइपले त लगभग भिरमै भेटिसक्यो यता।
होइन, सिन्दुरपुछा भनेको त यता वल्लो जुन चाहिँ हाम्रो दिनेश दाइले गर्दै गर्नुभएको एरिया हो, हाम्रो त त्योभन्दा पारिकै डाँडा गाउँको मुनि तारा पोखरीको वल्लो छेउ पाइप त टाँगियो समग्रमा त, त्यही बिचमा अलिकति मात्रै अब ग्यापिङ छ अहिले।
हो, तर जस पाइप समग्रमा त टाँगियो नि त, टाँगिसक्यो होइन।
अब हामी उताबाट लिएर चाहिँ भनेको जुन अस्ति शनिबार जुन काम गरियो त्यो ठाउँमा चाहिँ ठ्याक्क जोडिए पछाडि हाम्रो अलिक लामै चाहिँ तन्किन्छ भनौँ न।
दिनेश दाई रहनुभएको सिन्दुरपुछार गाउँबाट सम्मको कुरा गर्ने पनि लगभग अब हाम्रो कति किलोमिटर हुन्छ होला त्यहाँसम्म? अब
त्यहाँसम्मको यसो अनुमान गर्दाखेरि 11-12 किलोमिटर क्रस हुन्छ कि भन्ने लाग्छ।
12 किलोमिटर।
त्यति चाहिँ क्रस हुन्छ होला अनुमानित चाहिँ मेरो अब आफ्नो हिसाब।
अब त्यो यहाँहरूको डाँडा गाउँ मुनिको पाइप जडान भए पनि सिन्दुरपुछारमा आइपुग्छ पानी, भनेपछि पानी त्यहाँ टेस्ट गर्ने तयारी पनि भइरहेको छ।
आइपुग्छ। अब हामी आजको टेस्ट पछाडि चाहिँ अब त्यो हाम्रो जुन चाहिँ अब बिचमा रहेको दिनेश दाईको टोली र हाम्रो टोलीको जुन ग्याप छ त्यो ग्याप हामीले चाहिँ फुलफिल गरिसके पछाडि चाहिँ अब सिधै अब त्यो सिन्दुरपुछातिर नै हामीले त्यो भनेको टेस्ट गर्ने हो।
अब जस्तै अहिलेसम्म कति पाइप चाहिँ लागिसक्यो कि?
अब अहिलेसम्म त्यो त दत्त दाईलाई नै थाहा हुन्छ कति पाइप झऱ्यो भनेर होइन। त्यही पनि अब किलोमिटरको हिसाबले हेर्ने भने हामीले चाहिँ मुहानदेखि अहिलेसम्म हामीले गरेकोमा चाहिँ तपाईँको 5.5 किलोमिटर अनुमानित त्यति त्यस नै भइसक्यो होइन, त्यस नै भइसक्यो त्यति चाहिँ अनुमानित होइन।
पानी टेस्टै गएको, तर टाँगिएको चाहिँ धेरै छ,
टाँकिएको त अब यतातिर पनि छ नि। अब हाम्रो चाहिँ भनेको अब दोस्रो ग्रुप हाम्रो दिनेश अलीको ग्रुप
भनेपछि कति किलोमिटरसम्म चाहिँ टाँगिसक्नुभयो दाइ?
12 12.5।
ए 12.5।
त्यो अलिकति हाम्रो बिचमा ग्यापिङ छ, त्यो ग्याप चाहिँ अब के अरे फुलफिल गरिसके पछाडि चाहिँ 11-12 किलोमिटर हुन्छ भन्ने मेरो चाहिँ अनुमान।
अब मनकुमार दाई, अब यो सुरुदेखि तपाईँ डे वानदेखि लागिरहनु भएको छ होइन, यो कोका खानेपानीमा अभियान हो यो होइन। यो अभियानमा अहिले तपाईँ अब चाहिँ कति पाइप लाग्ला कि तपाईँको अनुमानित रूपमा चाहिँ, यो धेरैले जान्न चाहनु भएको,
अब तपाईँको यो चाहिँ हाम्रो पाइपहरू जुन चाहिँ माथि थुपारेर राखिएको छ होइन, खरिद गरेर राखिएको छ, त्यो खरिद गरेर राखेको त्यो पाइपहरू त निकै नै छ। लगभग लगभग मेरो विचारमा 75% त भ्याउँछ होला जस्तो लाग्छ मलाई अनुमान गर्दा, त्यति पाइप छ।
त्यति धेरै पाइप सङ्कलन भएको छ
अब तर चाहिँ तपाईँको चाहिँ अब विस्तार हुन चाहिँ अब बाँकी नै छ भनौँ न। अब हाम्रै माथि पनि पाइपहरू निकै नै थुप्रेको छ, हाम्रै एरियामा पनि, अब यता दिनेश दाईको एरियामा पनि निकै नै थुप्रेको छ। त्यो हिसाबले गर्दा लगभग 75% चाहिँ पाइप त्यो विस्तार हुन सक्ने पाइपहरू चाहिँ जम्मा भएको छ कि जस्तो लाग्छ मलाई।
भनेपछि
तर यो सबै मेरो व्यक्तिगत एउटा अनुमानित मात्रै होइन, ठ्याक्कै अब हजुर
अब आधा उधीको कुरा गरौँ न। अब जस्तै यहाँहरूको यो अभियानमा यो काममा प्राविधिक साथीमा हुनुहुन्छ GWT।
प्राविधिक हुनुहुन्छ। हजुर, GWTबाट को अब इन्जिनियर साहबहरू हुनुहुन्छ, त्यसै गरी हाम्रो खानेपानी बोर्डको पनि इन्जिनियर साहबहरू हुनुहुन्छ, लगायत अब हाम्रै टिमको पनि तपाईँको तर्क मगरज्यूहरू, उहाँहरू पनि आफैमा पनि एउटा अब सिभिल इन्जिनियर हुनुहुन्छ। अब त्यस कारणले गर्दाखेरि चाहिँ अब प्राविधिकहरू सबै हुनुहुन्छ भन्नु पऱ्यो, हाम्रो अब टिममा सबै हुनुहुन्छ। धन्यवाद।